उपभोक्ता अदालतले उपचारमा लापरवाहीका कारण बालिकाको मृत्यु भएको घटनामा काठमाडौँको हिमाल हस्पिटल प्राली र उपचारमा संलग्न चिकित्सकलाई 1,45,44,100 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको छ। गंगा गौतमले उपचारमा भएको लापरवाहीका कारण छोरी प्रशंसाको मृत्यु भएको भन्दै काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दा 2082 जेठ 26 गते उपभोक्ता अदालतमा सारिएको थियो। त्यसमा फैसला गरी सो बराबरको क्षतिपूर्ति दिलाउन आदेश भएको हो। अदालतका श्रेष्ठदार शोभाकर खरेलका अनुसार उपभोक्ता अदालतका अध्यक्ष रामप्रसाद शर्मा र सदस्यद्वय गेहेन्द्र राज रेग्मी तथा आनन्द राज पोखरेलको इजलासले बिहिबार सो फैसला गरेको हो। नेपाल मेडिकल काउन्सिलले चेतावनी मात्रै दिने निर्णय गरेपछि क्षतिपूर्तिको मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर गरिएको थियो। उपचारमा लापरवाही भएको भन्दै 2 करोड 95 लाख क्षतिपूर्ति पाऊँ भनी दायर गरेको मुद्दामा 1,45,44,100 रुपैयाँ क्षतिपूर्ति भराउने आदेश भएको हो, जसमा हिमाल हस्पिटल प्रणालीबाट 70% अर्थात् 1,01,80,870 रुपैयाँ र उपचारमा संलग्न चिकित्सक डाक्टर जयदेव यादवबाट 30% अर्थात् 43,63,230 रुपैयाँ भराउने आदेश भएको छ। यसअघि उपभोक्ता अदालतले प्लास्टिक सर्जरीका क्रममा लापरवाही भएको भन्दै काठमाडौँको ग्रान्डी सिटी अस्पताल र प्लास्टिक सर्जन चिकित्सक सञ्जीव त्रिपाठी विरुद्ध परेको उजुरीमा 57,19,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जननेता मदन कुमार भण्डारी जीवनका लागि सिद्धान्तको कोड बदल्ने अगुवा नेता रहेको बताएका छन्। 74औं मदन भण्डारीको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री ओलीले कम्युनिस्ट आन्दोलनलाई सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्तको कोडमा बदल्ने अगुवा नेताका रूपमा भण्डारीलाई चित्रण गरेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेख्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्तको कोडमा बदल्ने अगुवा जननेता मदन भण्डारीको आज 74औं जन्म जयन्तीका अवसरमा भण्डारीप्रति हार्दिक श्रद्धासुमन अर्पण गरेका छन्। एमाले र उसको जनवर्गीय संगठनले तत्कालीन एमाले महासचिव भण्डारीको 74औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा भएको निर्वाचन सम्बन्धी व्यवस्थाका कारण कुनै पनि पार्टीलाई एकल बहुमत ल्याउन गाह्रो हुने धारणा राखेका छन्। सभापति देउवाले संविधानमा भएको समावेशी र समानुपातिक प्रणालीकै कारण कुनै पनि पार्टीले एकल बहुमत ल्याउन नसक्ने दावी गरे। उनले निर्वाचनमा टिकट नपाए आफ्नै नेतालाई हराइदिने पार्टीको रोग अन्त्य गर्न जरुरी रहेको समेत बताएका छन्। कांग्रेसकै कारण प्रधानमन्त्री र सभापति हुन पाएको उल्लेख गर्दै उनले पार्टीलाई बलियो बनाउनु बाहेक आफूमा कुनै अरू सोच नरहेको देउवाले प्रश्न पारेका छन्। संविधानको रक्षा गर्दै एकल बहुमत ल्याउन सक्ने गरी सबै मिलेर संगठन निर्माणमा लाग्नुपर्ने उनको भनाइ छ। एसईई को पूरक परीक्षा आउँदो साउन 29 गते हुने भएको छ। हिजो प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने पूरक परीक्षा साउन 29 गतेदेखि भदौ 6 गतेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार विद्यार्थीले पुरानै प्रवेश पत्रबाट परीक्षा दिन पाउनेछन्। विद्यार्थीले नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण गर्न पनि पाउन छन्। यसका लागि असार 23 गते बेलुका 5 बजेसम्म आवेदन दिन सकिने बोर्डले जनाएको छ। यस्तै एसईई को नतिजामा 61.81% ग्रेडेड पाएको बोर्डले जनाएको छ। एसईई को पूरक परीक्षा आउँदो साउन 29 गते हुने भएको छ। हिजो प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने पूरक परीक्षा साउन 29 गतेदेखि भदौ 6 गतेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षार्थीले पुरानै प्रवेश पत्रबाट परीक्षा दिन पाउनेछन्।
विद्यार्थीले नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण गर्न पनि सक्नेछन्। यसका लागि असार 23 गते बेलुकी 5 बजेसम्म आवेदन दिन सकिने बोर्डले जनाएको छ। यस्तै एसईई को नतिजामा 61.81% ग्रेडेड भएको बोर्डले जनाएको छ। नियमित परीक्षामा सहभागी भएका 4,38,896 विद्यार्थी मध्ये 3.6 देखि 4 जीपीए 48,177, 3.2 देखि 3.6 जीपीएसम्म 81,355, 2.8% देखि 2.8 देखि 3.2 जीपीएसम्म 89,114 जना। नियमित परीक्षामा सहभागी भएका 4,38,896 विद्यार्थी मध्ये 3.6 देखि 4 जीपीए 48,177, 3.2 देखि 3.6 जीपीएसम्म 81,355, 2.8 देखि 3.2 जीपीएसम्म 89,124 जना, 2.4 देखि 2.8 जीपीएसम्म 48,479 जना, 2 देखि 2.4 सम्म ल्याउने 4,126 जना, 1.6 देखि 2 जीपीएसम्म 8 जना रहेका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माले 126 जना विद्यार्थीको परीक्षा भने रद्द भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसद अवरोध कायमै राख्ने जनाएको छ। संसद भवनमा शनिबार बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। संसदको निर्णयबारे जानकारी गराउँदै पार्टीका सांसद हरिप्रसाद ढकालले सदन अवरुद्ध कायमै रहने जानकारी दिए। उनले सरकारले बनाएको छानबिन समिति झारा टार्ने र मुद्दा ओझेलमा पार्न बनाइएको आरोप लगाए। आफूहरूको माग उच्च स्तरीय छानबिन समिति भएको र त्यस्तो छानबिन समिति नबनेसम्म आन्दोलन गरिरहने चेतावनी दिएका छन्। समस्या सुल्झाउने गरी उच्च स्तरीय आयोग नबनेसम्म आन्दोलन कायमै रहने उनको भनाइ छ। सांसद ढकालले यति लामो समयसम्म रासोपाको मागका बारेमा सम्बोधन नगरिएकाले सदनमा आन्दोलन जारी रहने उनको भनाइ छ। सरकारले आजदेखि 20 वर्षे वृक्षारोपण महाअभियानको सुरुवात गरेको छ। सगरमाथा वृक्षारोपण महाअभियान घोषणा गरेको सरकारले सन् 2045 सम्म यो अभियानलाई निरन्तरता दिने जनाएको छ। अन्तर्राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा आजदेखि 20 वर्षे महाअभियानको सुरुवात गरिएको हो। वृक्षारोपण महाअभियानको उद्घाटन ललितपुरको गोदावरीमा रहेको जिल्ला वन कार्यालय परिसरमा भएको छ। महाअभियानका क्रममा नेपालको पूर्ण जनसङ्ख्या अनुसार एक व्यक्ति एक बिरुवा पर्ने गरी हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपन गरिनेछ। असार 14 देखि साउन 15 सम्म एक महिना उपयुक्त जग्गामा वृक्षारोपण गरिनेछ। त्यसअनुसार 20 वर्षसम्म 60 करोड बिरुवा रोपिनेछ। विशेष गरी स्थानीय परम्परागत र फलफुलजन्य बिरुवा रोपिनेछ। रोपिएका हरेक बिरुवामा नागरिकको स्वामित्व र संरक्षण हुने गरी कार्यक्रम संलग्न रहने उद्देश्य छ। सरकारले जैविक विविधता संरक्षण, हिमाल संरक्षण र कार्बन उत्सर्जन कम गर्ने नीति लिएको छ। नेपालको वन क्षेत्रले अहिले कुल भूभागको झण्डै 45% ढाकेको अनुमान छ। महाअभियान अन्तर्गत सङ्घ, प्रदेश र पालिकाको सहकार्यमा वृक्षारोपण हुनेछ। त्यसका लागि सम्बन्धित प्रदेश तथा पालिकाको जिल्ला वन कार्यालयका नर्सरीमा निशुल्क बिरुवा प्रदान गरिनेछ। गएको जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा सम्पन्न सगरमाथा संवादको आह्वान अनुसार यो महाअभियान सञ्चालन गर्ने भएको थियो। मुलुकभर 15% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। बाली विकास निर्देशनालयका अनुसार शुक्रबारसम्म 15.6% अर्थात् 2,17,289 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। गत वर्ष सो अवधिमा 17.2% रोपाई सम्पन्न भएको थियो।
गत आर्थिक वर्षको तुलनामा यस वर्ष असारको 2 साता बित्न लाग्दा रोपाई भने ढिला भएको तथ्याङ्कले देखाएको छ। निर्देशनालयका अनुसार शुक्रबारसम्म सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 45.5%, कर्णाली प्रदेशमा 39.1%, बागमती प्रदेशमा 20% र कोशी प्रदेशमा 14.3% रोपाई भएको छ। यस्तै गण्डकी प्रदेशमा 13.8%, लुम्बिनीमा 9.7% र सबैभन्दा कम मध्य प्रदेशमा 3.9% रोपाइँ भएको छ। यस वर्ष समयमा वर्षा सुरु भए पनि पहाडको तुलनामा तराईका जिल्लामा ढिलो धान रोपाइँ भएकाले धान रोपाइँमा थोरै प्रतिशत देखिएको हो। मुलुकभर 13,91,321 हेक्टर क्षेत्रफलमा धान रोपिने अनुमान गरिएको छ। गुल्मीको सेरुङ्गा नगरपालिकाको देउरालीबाट सेरुङ्गा विमानस्थल सडक कालो पत्र गर्न 5 दिनका लागि बन्द गरिएको छ। यसअघि निर्माण व्यवसायीले माग अनुसार सघन सहरी तथा भवन निर्माण आयोजनाका निमित्त आयोजना प्रमुख प्रवीण वाग्लेले सेरुङ्गा नगरपालिकालाई पत्रचार गर्दै कालो पत्र नसकिँदासम्म सडक बन्द गरिदिन अनुरोध गरेका थिए। त्यस्तै गुल्मी दरबार गाउँपालिका 1 को दल्लीखोला रैदानी सडक पनि केही दिनका लागि बन्द भएको छ। शनिबारदेखि पक्की ढलानको काम सुरु भएकाले सडक बन्द गरिएको वडा अध्यक्ष राजेन्द्र कडेलले जानकारी दिएका छन्। निर्माण व्यवसायीले समयमा काम नगर्ने तर बर्खामा हतार हतार सडक कालोपत्र र ढलान गर्ने काम राम्रो नभएको स्थानीय बासिन्दाले बताएका छन्। अमेरिकी सर्वोच्च अदालतले जन्मसिद्ध नागरिकताबारे राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशको पक्षमा फैसला सुनाएको छ। सर्वोच्च अदालतबाट भएको आदेशलाई राष्ट्रपति ट्रम्पको पक्षमा एक महत्त्वपूर्ण फैसला मानिएको छ। अमेरिकामा जन्मिएका कुनै पनि नागरिक स्वतः त्यहाँको नागरिक हुने व्यवस्था विरुद्ध ट्रम्पले गएको जनवरी 20 तारिकमा आफ्नो शपथको दिन एक कार्यकारी निर्देशक जारी गर्दै रोक लगाएका थिए। तर यो आदेशलाई तल्लो अदालतका न्यायाधीशहरूले रोक लगाएका थिए। सर्वोच्च अदालतले ट्रम्प प्रशासनलाई अब कम्तीमा हालका लागि अमेरिकी भूमिमा जन्मेका सबैलाई जन्मसिद्ध नागरिकता नदिने ढोका खोलेको छ। सर्वोच्चको फैसलापछि नागरिकता विषयमा तल्ला अदालतका न्यायाधीशको अधिकार सीमित भएको छ, जसले गर्दा उनीहरूले ट्रम्पलाई रोक्न कठिन हुनेछ। अदालतले अहिले पूर्ण निर्णय सुनाइसकेको छैन, तर ट्रम्पले यो फैसला आफूले हासिल गरेको ठूलो जितका रूपमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फिफा विश्वकपमा अन्तिम 16का खेल शनिबारदेखि सुरु भएका छन्। अन्तिम 8मा पुग्न पहिलो खेलमा बोटाफोगो र पाल्मेरियाले खेल्दैछन्। यो खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। त्यस्तै आजै राति बेन्फिका र चेल्सी तथा इन्टर मियामी र पेरिस सेन्ट जर्मेन पिएसजीले खेल्ने भएका छन्। लियोनल मेसीले आफ्नो पूर्व क्लब पिएसजी विरुद्ध खेल्न लागेका हुन्। मेसी सन् 2023मा पूर्वेली च्याम्पियन्स फ्रान्सेली क्लब छाडेर इन्टर मियामी पुगेका थिए। त्यस्तै सन् 2013 यता पहिलो पटक चेल्सी र बेन्फिकाले खेल्न लागेका हुन्।